लकडाउन पछिको अवस्था बुझ्न म पशुपति आर्यघाटमा पुगेको थिएँ। त्यहाँ पुग्दा शव दहन गर्ने व्यक्तिहरू PPE अर्थात् पर्सनल प्रोटेक्सन इक्विपमेन्ट लगाएर उनीहरू मास्क लगाएर शव दहन गरिरहेका थिए।
त्यस्तो अवस्था त्यस्तो केही परेको छैन हामीलाई। हप्ताको 4-5 वटा कन्टिन्यू काम भइरहेछ।
म त्यहाँ पुग्दा दुईवटा मात्र शव दहन गरिरहेको देखिएको थियो भने शव आउनु पूर्व नै चिताहरू बनाएका दृश्य देखिन्थे। कोरोनाको त्रासपछि आउने मलामीहरू छिट्टै शव दहन गरून् र चाँडै फर्क्युन् भनेर शव आउनु पूर्व नै त्यहाँ चिता बनाइदो रहेछ। त्यसै गरी अरू बेला 35 देखि 60 वटासम्म शवहरू आउने पशुपति आर्यघाटमा आजभोलि दैनिक 5 देखि 8 वटा मात्रै शव आउने गरेको छ।
सक त तपाईँको पहिला 60-65 यता विद्युत र यहाँ लगाएर 60-65को हाराहारीमा थियो भने अहिले तपाईँको त्यो घटेर तपाईँको दिनमा 6-7 बढीमा 8-9 त्यति मात्रै छ।
कोरोनाको त्रासपछि सुरक्षित र सहज ढंगले शव दहन गर्न सजिलो होस् भनेर विद्युतीय शवदाह गृहमा भने त्यहाँ केही मात्रामा शव दहन गर्ने क्रम बढेको रहेछ। अरू बेला निकै खचाखच देखिने पशुपति आर्यघाट सुनसान जस्तै देखिन्थ्यो। त्यति मात्र होइन, पशुपति आर्यघाटमा मलामी पनि थोरै संख्यामा आएको भेटिन्थ्यो।
जाना ल्याउन साथै पाइयो। अब खर्च अब जे जस्तो भए पनि जस सही नै भयो। अहिले बोलामा त्यस्तै 30, 27, 28 जना जति होला।
खास गरी पशुपति आर्यघाटमा यसरी शवहरू लकडाउन पछि कम मात्रामा आउनुको भने प्रमुख तीनवटा कारण रहेको त्यहाँ हामीले जानकारी पायौँ। पहिलो कुरो, दैनिक 3 देखि 5 वटासम्म सवारी दुर्घटनाका कारण मृत्यु हुने गरेका व्यक्तिहरूको शव आउने गर्थ्यो। अहिले त्यो शव पशुपति आर्यघाटमा हुँदैन। त्यसै गरी दैनिक 4 देखि 7 वटासम्म विदेशमा मृत्यु भएका व्यक्तिहरूको शव आउने गर्थ्यो। अहिले अन्तर्राष्ट्रिय उडानमा रोक लागेपछि ती शवहरू पनि आउँदो रहेनछ। त्यसै गरी आर्यघाटमा शव घट्नुको अर्को कारण भनेको उपत्यका बाहिरबाट व्यक्तिहरू बिरामी भएर काठमाडौँको अस्पतालमा आउने र त्यहाँ मृत्यु भएपछि पशुपति आर्यघाटमा दाह संस्कारको लागि ल्याइने गरिएकोमा अहिले उपचारको लागि समेत उपत्यका बाहिरबाट मानिसहरू आउने क्रम रोकिएपछि शव यसरी आर्यघाटमा आउने क्रम कमी भएको हामीलाई त्यहाँका कर्मचारीहरूले जानकारी दिए।
अहिले चाहिँ केही कमी हो कि भन्ने महसुस छ। विगतमा 24 घण्टामा 25-30 वटा आउँथ्यो भने अहिले 18-20 वटा।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।